हेलो नमस्ते भन्दै के छ भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूले अहिले यो अन्तरिम सरकार बनाउनु हाम्रो भुल भयो, गल्ती भयो भनेर रिग्रेट गरिराख्नु भएको छ होला। एक्ज्याक्टली त्यही भएको हो, तपाईँहरूले गल्ती गर्नुभएको हो। तपाईँहरूले भाइ बहिनीहरूले अन्तरिम सरकार चुन्नु नै सबभन्दा ठुलो भुल तपाईँहरूको भयो। किनभने अब अहिले त्यतिखेर हर्क साम्पाङलाई बाइपास गर्नुभयो, हर्क साम्पाङ त्यो लेभलको मान्छे होइन भनेर तपाईँहरूले त्यतिखेर बाइपास गर्नुभयो नि। अहिले त्यसको नतिजा चाहिँ अहिले ठ्याक्कै तपाईँहरूले भोगिराख्नु भएको छ। कसरी भन्दाखेरि अब अहिले मिराज ढुङ्गानालाई पक्रियो, एरेस्ट गर्यो भनेर न्युज आइरहेछ होइन। प्रत्यक्ष हामीले देखेको छैन, न्युज हेरेको कारणले यो बोल्नु परिरहेछ होइन। तपाईँहरूले जेनजी भाइ बहिनीहरूले त्यतिखेर हर्क साम्पाङलाई बाइपास गरेर चाहिँ ठुलो भुल, ठुलो गल्ती, मिस्टेक सबै सम्मिश्रण सबै एकै ठाउँमा भयो। किनभने त्यो हर्क साम्पाङलाई तपाईँहरूले त्यतिखेर अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनु भएको थियो भने तपाईँहरूको माग सबै पुरा पनि, सबै नभए पनि कतिपय माग त अब पुरा नहुन सक्ला, तर अधिकांश चाहिँ पुरा हुन्थ्यो तपाईँहरूको माग र हाम्रै माग भनौँ न पुरा पनि हुन्थ्यो र हर्क साम्पाङले गरेर पनि देखाउनुहुन्थ्यो भन्ने चाहिँ पूर्ण विश्वास थियो र छ पनि मलाई। किनभने ऊ एकदम कडा स्वभावको मान्छे हो क्या, जे छ त्यो छ, जे छैन छैन, ठ्याक्कै बोल्ने मान्छे हो। र आउँदो चुनावमा अब चुनाव हुन्छ हुँदैन यही तरिकाले भने चुनाव हुनु पनि त्यति सम्भव चाहिँ देख्दिनँ होइन। तर चुनाव भइहालेछ भने तपाईँहरूले जय श्रमदान, जय माटो, जय हर्क साम्पाङ भनेर माटो चिन्हमा चाहिँ भोट ब्ल्याट कि ब्ल्याट हाल्नु होला। तपाईँहरूले मात्रै होइन, तपाईँहरूको आमा बुवा दाजुभाइ दिदीबहिनी आफ्नो आफन्त सबैलाई माटोमा भोट हाल्नुपर्छ भनेर चाहिँ कन्भिन्स गराउनु होला भन्दै भिडियोलाई मैले यहीँ अन्त्य गरेँ। भिडियो लामो बनाउँदा पनि त्यति मिठो हुँदैन होइन भन्दै यही छ मेरो तपाईँहरूलाई सुझाव है त।